यो क्वेसन गर्ने दाजुले नै डमरु बोकेर हिँडे जस्तो पेट छ।
हाम्रो चाहिँ डमरु चाहिँ ढिला आउँछ, कडा आउँछ। अरूसँग चाहिँ स्याल सिंह, मसँग चाहिँ शेरे सिंह हुनुहुन्छ अरे।
खै अब रिस उठे बेला घामडै हुन्छु होला, नउठे बेलामा उही शेरे पनि होइन, शेरबहादुर भएर आउँछु होला।
घामड सेरेको अर्थ के छ केही त्यो अठ्याइदिनु न त्यो दुवैजना।
होइन, घामड शेरेको अर्थ केही पनि छैन, शेरे त्यहीँ छ। त्यो एक किसिमले भनौँ न घामड लाग्छ मान्छेहरूलाई, या ऊ जुन सिचुएसनमा हुन्छ उसले रियाक्ट गर्ने या उसले जसरी प्रतिक्रिया जनाउँदै जान्छ नि होइन, त्यो चिजहरू चाहिँ घामड लाग्दै जान्छ। खास त्यति नै मात्रै हो। त्यसको डिपर मिनिङ भनेर चाहिँ यो क्यारेक्टर सेन्ट्रिक फिल्म हो क्या, क्यारेक्टरको नाममा नै आएको। अब तपाईँले पशुपति प्रसादमा पशुपति र प्रसाद खोइ भनेर खोज्नुभयो भने अब कसरी भन्ने भने जस्तै यो क्यारेक्टर सेन्ट्रिक भएको हुनाले चाहिँ स्टोरी आफ्नो ठाउँमा छ, तर के अरे फिल्मको टाइटल चाहिँ क्यारेक्टरबाट राखेको खास।
साली भेना भएर सुटिङ गरिरहँदाको अनुभव सुनाउनु न।
त्यो हामीले अनुभव त अब के कसरी अनुभव सुनाउने होइन, साली जस्तो लाग्दै लाग्दैन, बुढी नै जस्तो लाग्छ होइन। सेटमा गएर चाहिँ साली जस्तो हुनु पर्थ्यो, बुढी अर्कै हुन्थ्यो। अनि केही चिज यताउता भयो भने धेरै जसो फर्केर यतै हेर्नु पर्थ्यो के गल्ती भयो कि भनेर। अनि सो त्यो एक्सपिरियन्सहरू अलिअलि छ होइन, रमाइलो थियो। चाहिँ सुषमा आज यहाँ हुनुपर्ने, सुषमा बाहिर रहेछ, भ्याली बाहिर रहेछ। अनि सुषमा निरौला जो चाहिँ त्यहाँ मेरो श्रीमतीको भूमिकामा हुनुहुन्छ। त्यही हो, अब एक्सपिरियन्स के, अब बिहा भएको छैन, बिहा गरेपछि सुनाउन आफ्नै।
राम्रै थियो एक्सपिरियन्स। अब के भन्ने, त्यस्तो सेटमा गइसकेपछि चाहिँ अरू जे क्यारेक्टर पाएको भए पनि त्यही नै भएर खेल्नु पर्थ्यो। अब बुढी भएपछि जहिले बुढी भएर खेल्नुपर्छ भन्ने छैन होइन। तर फेरि सबैभन्दा अचम्मको कुराको त उहाँको पनि साले हुनुहुन्न के, अनि अलिकति डिफ्रेन्ट एक्सपिरियन्स चाहिँ। तर एक दुई दिन चाहिँ अलिकति भिनाजु भिनाजु भन्ने अप्ठ्यारो लागेको थियो, त्यहाँदेखि पछि पछि अलिक सजिलो भएको थियो, त्यस्तो अप्ठ्यारो त भएन।
के भएको डाइरेक्टर साहब भिनाजु भन्ने डायलग?
याद चाहिँ छैन कतिसम्म खायो। अनि स्वस्तिमा भन्दा पनि अलिकति बेसी टेक चाहिँ जेन्युनली निश्चल म अलिक बेसी टेकहरू जान्थ्यो, बेसी टेक गयो। अनि त्योभन्दा पनि जुन टाइममा हामीले सुट गऱ्यौँ हुन्छ नि, वैशाखको महिना गर्मी एकदमै त्यो सुर्खेतमा एक्सट्रिम गर्मी भइरहेको बेलामा सुट गऱ्यौँ। अनि निश्चल चाहिँ गर्मी चाहिँ फेरि थेक्न नसक्ने होइन, त्यसले गर्दाखेरि पनि सुटिङमा टन्नै दुःख पायो निश्चलले। त्यो इलेक्ट्रोलाइट खुवाउँदा खुवाउँदा हैरान भयो हामी, जीवन जल खुवाउँदै काम गराउनु पर्थ्यो। त्यही हो अब घामड सेरेको सुटिङ एक्सपिरियन्सहरू चाहिँ। अनि म
तपाईँले चाहिँ यो घामड सेरे घामडै भएर हतारमा रिलिज गर्नुभयो, आजसम्म पनि तपाईँहरू रिलिज डेटमा कन्फ्युजन हुन्थ्यो भन्नुभयो, उहाँले रिलिज डेटको कन्फ्युजन कुरा गर्नुभयो, अभिनेत्रीले पनि कन्फ्युजनको त्यही दिनमा आयो भन्ने कुरा गर्नुभयो, के कारणले तपाईँ 8 गते रोज्नु भयो?
होइन, रिलिज डेटमा होइन, रिलिज डेटमा कन्फ्युजन थिएन।
होइन, त्यो दिन आयो भने स्टिल भन्नुभयो नि
रिलिज डेटमा कन्फ्युजन भयो भए जस्तो मुभीको फर्स्ट जुन पोस्टर बाहिर रिलिज गऱ्यौँ त्यसमा पनि कार्तिक 8 नै थियो, अनि सङ रिलिज गर्दाखेरि पनि कार्तिक 8 नै थियो। अनि ट्रेलर चाहिँ हो अलिकति ढिलो रिलिज भयो, किन भन्दाखेरि बिचमा दसैँ आयो, अलिकति टेक्निकल कामहरू सकिएको थिएन, दसैँले गर्दाखेरि सबजना टेक्निसियन हुन्छ नि बिदामा गइदिनु भयो, त्यसले गर्दाखेरि चाहिँ अलिकति त्यो रिलिज गर्न चाहिँ अलिकति ढिला भयो। अदरवाइज त्यो रिलिज डेटमा कन्फ्युजन चाहिँ छैन, कार्तिक 8 नै हो फर्स्ट सो। तपाईँलाई ट्रेलर हेर्दाखेरि कतैतिर पनि ओएमजी जस्तो लाग्यो जेन्युनली भन्नुहोस्, एउटा त्यो ल मुद्दाको पार्टमा हुन्छ नि, तपाईँले जुन क्वेसन सोध्नुभयो हुनसक्छ जेन्युन क्वेसन होला हुन्छ नि, त्यो मुद्दाको पार्टले गर्दाखेरि सायद तपाईँलाई त्यो क्वेसन रेज भएको हुनसक्छ, तर ट्रेलर हेर्दाखेरि पनि थाहा हुन्छ जहाँसम्म मलाई लाग्छ। र फिल्म हुन्छ नि ढुक्क हुनुहोस्, त्यो एन्टायर आइडिया जुन छ त्यो आइडिया मैले त्यो गाउँघरमा त्यो हाम्रोतिर चाहिँ हुन्छ नि एउटा जोक क्र्याक गरिन्थ्यो कि त्यो जोकबाट चाहिँ पिक गरेर हो, त्यसले गर्दाखेरि त्यतातिर त्यो रिलेटै नगर्नुहोस्, छैन क्लोज, त्योतिर अलिकति क्लोज ऊ पनि छैन।
यो सिनेमाको टाइटलको लागि निश्चलजीलाई रोज्नुको रिजन के हो?
हजुर
टाइटलको लागि निश्चलजीलाई रोज्नुको रिजन?
देख्नुहुन्न र घामड?
निश्चलजी रियलमा त्यस्तो हुन्छ।
अब रियलमा जस्तो हो नि मलाई चाहिँ मेरो लागि स्क्रिनमा चाहिँ हुन्छ नि I think it looks घामड होइन, त्यसले त्यसले गर्दाखेरि
स्वस्तिमाजीलाई चाहिँ निश्चलजी कतिको घामड लाग्छ
त्यो त भन्नै पर्छ।
यो त अप्ठ्यारो भयो त।
भनिदिनु न,
पर्सेन्टेजमा भन्दैछु।
पर्सेन्ट भन्दा नि
101।
ओके,
होइन, यस्तो छ, घामट भन्नाले कुन कुरामा भन्ने हुन्छ। अब त्यस्तो फिल्ममा जुन प्रकारको घामट हुन्छ अभियसली त्यस्तो त हुनुहुन्न। Is very understanding, जसरी उहाँलाई क्लोजली चिन्नुहुन्छ मान्छेहरू होइन, सबै कुरामा कम्प्रोमाइज गर्ने उहाँ नै हुन्छ, घामट त अभियसली हुनुहुन्न। तर फ्यु कुराहरू हाम्रो पर्सनल कुरामा obviously since I'm his wife हाम्रो कुरामा के के कुरामा हुनुहुन्छ होला, तर I think in person अरूसँग चाहिँ हुनुहुन्न जस्तो लाग्छ।
एक दुईवटा यस्तै क्वेसन सोध्यो भने चाहिँ अलिक तारिफ सुन्न पाइन्थ्यो।
कति पर्सेन्ट बढी सेरे हुनुहुन्छ, कति बढी घामट, कति बढी सेरे?
कति बढी सेरे?
अब घामट पनि मसँग अलिकति हुनुहुन्छ, सेरे पनि मसँग हुनुहुन्छ, अरूसँग कम हुनुहुन्छ।
शेर सिंह हुन्छ घरमा।
शेर सिंह मसँग हुनुहुन्छ, अरूसँग चाहिँ खासै हुनुहुन्न। अरूसँग चाहिँ स्याल सिंह, मसँग चाहिँ सेरे सिंह हुनुहुन्छ अरे।
सेरे चाहिँ तपाईँ हो क्या?
होइन, उहाँ नै हो, दुवैजना।
तपाईँहरूको रिलेसनसिपमा को सेरे को घामट बढी त?
के भन्ने मैले अब हेर्नु, अब कस्तो भने नि फिल्ममा पनि त्यसमा पनि मलाई कसैले घामड भन्छ भने रिस उठ्छ, म घामड होइन भन्ने नै लाग्छ होइन, अरूलाई त लागेर हुन्छ नि त। त्यो भएर चाहिँ म कस्तो छु त अरूले नै भन्ने होला सायद, तपाईँहरूलाई पनि कतिलाई म घामड लाग्छु होला, कतिलाई एरोगेन्ट लाग्छु होला, कतिलाई के लाग्छु होला होइन। त्यो त तपाईँले हेर्ने त्यो चिजमा हुन्छ नि त। अब मलाई मेरो बुढी राम्रै लाग्छ, कुनै कुनै बेलामा रिस पनि उठ्छ, धेरै टाइम माया लाग्छ, यस्तो यस्तो हो नि। अब बुढाबुढीमा अरू के हुन्छ, बिहा गरेका धेरै छन्, अरूको पनि एक्सपिरियन्स यही होला, तितो मिठो त भइ नै रहन्छ। सो घामड खै अब रिस उठेको बेला घामडै हुन्छ होला, नउठेको बेलामा उयो सेरे पनि होइन शेरबहादुर भएर आउँछ होला, त्यस्तो यस्तै होला। यो क्वेसन गर्ने दाजुले नै डमरू बोकेर हिँडे जस्तो पेट छ, त्यसै डमरू भन्दैन दाइ।
हाम्रो चाहिँ डमरु चाहिँ ढिला आउँछ, कडा आउँछ।
दाइले अघि उ त्यो भन्दै हुनुहुन्थ्यो नि हाम्रो उ त्यो, मलाई अघि भन्नु मन लागिरहेको थियो कि यति व्यापार गर्यो उति व्यापार गर्यो भन्दै बाहिर आइरहेको हुन्छ भन्नुहुन्छ नि। जबसम्म तपाईँले कानले सुन्नुहुन्छ नि तबसम्म त्यो तपाईँसँगै हुन्छ होइन। त्यो चिजलाई पब्लिक गराउने त तपाईँहरूले नै होइन र, लेखेर यति करोडको व्यापार गर्यो उति करोडको व्यापार गर्यो भेरिफाई तपाईँहरूले गर्नुभयो भने सायद यो फेक त्यो चिजहरू त आउँदैन होला क्या। लाइक त्यो हुन्छ नि 3 करोड 4 करोड 5 करोड एक दिनमा दुई दिनमा गर्न सक्ने प्रोभाबिलिटी छ कि छैन त्यो पनि इभ्यालुएट गर्नु पऱ्यो, प्रोड्युसरसँग क्रस चेक गर्नु पऱ्यो, डिस्ट्रिब्युटरसँग क्रस चेक गर्नु पऱ्यो। त्यो गऱ्यो भने खास मेन भन्ने त तपाईँहरूले लेखेपछि हामीलाई थाहा पाउने हो क्या, किनभने प्रोड्युसरलाई डाइरेक्टली मैले हुन्छ नि हेमराजलाई फोन गरेर सोधेँ भने कति भएछ हेमराज आजको व्यापार भन्यो भने उसले भयो भने त 60-70 लाख भएको छ होला भनेर भन्दा न्युज आउँदाखेरि 1.5 करोड आइरहेको हुन्छ होइन। त्यो लेख्ने त प्रोड्युसर होइन होला। सो त्यतातिर पनि अलिकति ध्यान दिउँ न, त्यति हो मेरो त।
नेगेटिभ क्यारेक्टर हो भन्नु।
हजुर,
तपाईँको नेगेटिभ क्यारेक्टर हो कि भन्ने कुरा लागिरहेको छ मलाई, त्यसमा के छ त अलिकति क्लियर गरिदिनु न।
अब त्यो ट्रेलरमा देखाएको छैन भयो भने म हो त भन्दिनँ, किनकि नेगेटिभ क्यारेक्टर हो भने देखाइहालिन्थ्यो, देखाउन मिल्ने भएको भए होइन, भए पनि म हो भन्दिनँ। अब जति ट्रेलरमा छ त्यति नै हो। अब तपाईँले त्यो वेमा सोच्नु भएको छ भने I think that's good for film हुन पनि सक्छ।
कार्तिक 8 गते अलरेडी अर्को सिनेमा पनि छ,
कार्तिक 8 गते सिनेमा त होला नि, अरू पनि होला नि, तिहार छ, छुट्टी छ, बिदा छ, सबजना छ नि।
त्यो हिसाबले गर्दाखेरि चाहिँ अलिकति त्यो बढी त्यहाँ पोलिटिक्स भयो कि भन्ने कुरा पनि छ, यसमा के भन्नुहुन्छ तपाईँ?
त्यसमा के पोलिटिक्स हुनु र? छैन, हाम्रोमा पोलिटिक्स त अब अन्त्यतिर राखौँ। छैन, त्यस्तो केही पनि छैन,
हेमराज दाइ यति अल्छी हुनुहुन्छ कि पोलिटिक्स गरौँ भनेर नि कसैले घरमा सुतेर बस्नु बरु पोलिटिक्स गर्न जाने।
छैन, त्यस्तो केही पनि छैन।
एज अ डिरेक्टर तपाईँले जुन जनरमा काम गर्ने डाइभर्सिटीको सुरुवात गर्नुभएको कि अथवा?
होइन तपाईँले जे अघि मैले त्यही भन्दै थिएँ, फर्स्ट टाइम होइन मैले सोसल ड्रामा बनाएको। अनि जस्तो योभन्दा अगाडि पनि सम्बोधन भन्ने फिल्म बनाएको एटेम्प गरेको थिएँ होइन। अब त्यो जस्तो हस्टेल पछि त्यो मेरो सेकेन्ड फिल्म थियो, त्यही भएर अब त्यो डाइभर्सिटी या हुन्छ नि त्यो I just wanna make films that make me feel good हुन्छ नि, यो चाहिँ म गर्न सक्छु या यो चाहिँ मलाई बनाउन मन लाग्यो, भनेर जे फिल हुन्छ अनि त्यही बनाएको हो।
निश्चल सर, एज अ प्रोटागोनिस्ट तपाईँले त्यो सेरे भन्ने क्यारेक्टरलाई प्रेम गर्नुहुन्छ कि घृणा गर्नुहुन्छ?
त्यो सेरेलाई त माया नै गरिन्छ होला होइन, मलाई चाहिँ माया लाग्छ त्यो क्यारेक्टरको, किनभने it's all about हुन्छ अ पर्सन, एउटा मान्छे हुन्छ नि, उसलाई माया गर्ने कि घृणा गर्ने भन्ने कुरा चाहिँ उसको आफ्नो व्यक्तित्वले धेरै भन्दा पनि ऊ कस्तो सराउन्डिङमा छ, उन कुन माहौलमा छ, त्यसले पनि डिटर्माइन गर्छ क्या। अनि फिल्मभरि नै सायद सेरेलाई हेर्दाखेरि चाहिँ त्यो खुसी भएको हेर्दाखेरि हाँस उठ्छ होला कति ठाउँमा, के के कुरामा खुसी हुन्छ या के के चिजहरू गर्छ यसले, तर त्यो दुखी हुँदाखेरि डेफिनेटली माया लाग्छ क्या त्यसको। किन भन्दाखेरि चाहिँ एउटा आम मानिस एभ्रिडे लाइफमा केही कुराले हुन्छ नि, उसको लागि सानोभन्दा सानो चिज पनि एकदम ठुलो हुनसक्छ होइन, त्यो उसको संसार जति हो नि त्यति नै चिज हल्लिँदाखेरि त उसलाई धेरै दुःख हुन्छ नि। त्यो चिज देखेर चाहिँ मलाई पर्सनली पनि माया लाग्छ होइन। तर त्यही हो, क्यारेक्टरको हिसाबले ऊ जुन ठाउँमा छ, उसले जस्तो जस्तो डिसिजन लिँदै जान्छ, जे जे चिज गर्दै जान्छ होइन, त्यसले चाहिँ एफेक्ट कसरी गर्छ अरूलाई या अरूले कसरी हेरिदिन्छन् होइन, त्यो चिज चाहिँ रमाइलो छ फिल्ममा। र अघि हेमराजले भने जस्तै होइन, यो चिजको लागि चाहिँ हामीले यो क्यारेक्टर सेन्ट्रिक फिल्म भएको हुनाले चाहिँ राम्रोसँग बग्न सक्ने ठाउँ पनि धेरै छ, चिप्लिन सक्ने ठाउँ पनि धेरै छ। अनि मेन कुरो चाहिँ जुन स्टोरी लाइनमा देखिरहनु भएको थियो होइन, खोलालाई मुद्दा हाल्ने कुरा, त्यो कुरालाई लिएर चाहिँ सुरुमा एकदमै धेरै डिस्कसन पनि भएको थियो कि यो चिज कति कुराहरू चाहिँ हुन्छ नि लाइक it's not possible, अनि यो चाहिँ एकदम फिक्सनलाइज मात्र गरेर मात्रै हुनसक्छ है भन्ने कुराहरू आएको थियो। तर हामीले त्यस्ता पात्रहरूको पनि हल्का खोजी गऱ्यौँ होइन, अनि यो चिज चाहिँ लिगल कम्प्लिकेसन्सहरू के के छ, अनि यो चिज हुन्छ कि हुँदैन, हुन्छ भने कसरी हुन्छ, हुँदैन भने किन हुँदैन भन्ने कुराहरू पनि खोज्यौँ। त्यो खोजिसकेर लगभग भनौँ न एउटा निचोडमा आइसके पछाडि हामीले वे आउट पनि भेट्यौँ र त्यही चिजलाई चाहिँ भनौँ न फिल्ममा राखेका छौँ। नत्र यत्रो फिल्म बनायो त्यति पनि रिसर्च गरेन भने फिल्म हेरिसके पछाडि चाहिँ कत्रो गाली खाइन्थ्यो होला भन्ने कुरा चाहिँ त्यो चाहिँ हामी आफै पनि अन्दाज अगाडि नै गरेका थियौँ। त्यही भएर पनि हुन्छ नि त्यस्तो सिली मिस्टेक्सहरू चाहिँ हामीले जानेर चाहिँ गरेछ जस्तो लाग्दैन। अब अननोइङली कहीँ भएको छ भने त अब रियली थाहा नै छैन, तर I think overall the character is interesting. अनि जुन क्यारेक्टरको जर्नी छ होइन, यो 2 घन्टा 10 मिनट जतिको, त्यसमा चाहिँ हेर्दा रमाइलो लाग्छ होला।